अहिलेसम्म चाहिँ बिग्रेको छैन मलाई जहाँसम्म लाग्छ।
होइन, मैले बिग्रियो भने होइन जोस भाइ, हेन्जो बन्डुकुरी क्यासमा हेन्जो भाइले बनाइदिएको जस्तो छ क्या चार्ट। उसले त टेक्निकल त जान्दैन।
बन्टुको कुरा अघि नै भइसक्यो, उसले चाहिँ त्यो जान्ने नजान्ने कुरा होइन क्या, त्यो एउटा के अरे इभेन्ट भइसकेपछि त्यो इभेन्ट भइसकेकोलाई चाहिँ उसले चाहिँ फेरि चार्टमा चाहिँ त्यो देखाउने, त्यो जस्तै आज मान्नु सास बढ्यो अरे होइन, अस्ति सास त्यसले हालेको थियो, ठिक गर्यो त्यो सास त अब नबढेको स्टक थियो, जो पनि टेक्निकल होइन जसले पनि एउटा खालको चाहिँ होइन घट्दैन भन्ने त थाहा थियो, रिस्क त थिएन एक हिसाबले। अरू मार्केट अरू स्टकहरू सबै बढ्दाखेरि अल टाइम लोमै जस्तो सास थियो, सास त बढ्नुपर्ने भनेर त एक तरिकाको त देखिन्छ है, त्यो मतलब चार्टमा पनि देखिन्छ त्यो लो लो पोइन्टमा भएको बढ्यो। तर अरू अरू चाहिँ कस्तो हुन्छ भन्दा चार्टहरू चाहिँ उसले हाल्दाखेरि चाहिँ अब मलाई थाहा छैन, अब यहाँ मैले बुझेअनुसार चाहिँ त्यो उसले चाहिँ त्यो डेटमा चाहिँ मिलाएर हाल्दो रहेछ क्या। कस्तो भन्दाखेरि उसले अगाडि हाल्नु अहिले पनि हाल्नु मिल्छ क्या, जुलाई जस्तै मान्नु अब जुलाई 20।
तर जोइस भाइ,
हजुर।
तिम्रो र मेरो चाहिँ डिसिजन हामीले इम्प्लिमेन्टेसन र एक्जिक्युसन गर्न सकेन, बुल हो कि होइन भनेर, नत्र त हिमालयन दोलखा त चाँडै नै डबल हुन्थ्यो नि त। 120 थियो, 120को 240, आज 70-80 पुग्यो भनेपछि त कति चाँडै रिकभर हुँदो रहेछ भन न। 10-10% हाने पनि दिनमा त्यो 2 रुपियाँ 3 रुपियाँ भएन नि डबल बनाउने स्टक त त्यो थियो कि एकदमै चाँडो के, होइन र भाइ?
दाइ मसँग छ नि दाइ, मसँग भएको आधी फ्याली आधी छ मसँग दाइ, मसँग छ नि, मैले किने हो नि दाइ, मैले त किने हो दाइ, मैले त तपाईँलाई अस्ति सन्डे किने हो, पुरै आँखा चिम्म गरेर किने हो स्टक पुरै भएभरको यताउता कहाँ कहाँबाट के के किन्नु मिल्छ
अब
ए
होइन भए पनि
भएभरको किने हो दाइ।
मन्त्रीज्यू,
हजुर।
आइतबारबाट त करेक्सन आउँछ भनी भनी तिन चारवटा आइतबार गइसके। करेक्सन कुर्दा कुर्दा कि त सकिसक्यो हेर।
करेक्सन चाहिएको चाहिँ कसलाई हो?
मसँग छ नि बराल सर, म तपाईँलाई पठाइदिन्छु, मैले किने के के भनेर तपाईँलाई त्यो मैले किने हो सन्डे।
म गुड सर पनि हो यार, मलाई कराएको यार, काशीका फाइनेन्सहरू सबै बढ्छ भन्नको मलाई हिस्सी गर्ने गुड सर पनि हो नि यार, एक महिना अगाडि यार।
बराल सरलाई म पठाइदिन्छु तपाईँलाई। धेरै किने भने मैले त्यतिखेर आँखा चिम्म गरेर किने भने घाटा भयो नि, अब यताउता पैसा बेच्न भनेर यता पनि बेचियो उता पनि बेचियो, अलिअलि घाटा भयो भने अब त्यस्तै हो नि स्टक मार्केट, कहाँ सबै खान्छु भनेर हुन्छ। तर बुल मार्केट चाहिँ होइन, यस्तो र्याली चाहिँ नदेखा होइन है, यस्तो र्याली देखा हो पहिला पनि है बराल सर, पहिला पनि देखा हो मैले, नदेखा होइन, तर अलिकति फरक चाहिँ छ है, अलिकति टर्नओभरको हिसाबले चाहिँ।
होइन, यो छाँटकाटले त भाइ के हो के हो, अब जाँडो करेक्सन आउँछ मलाई चाहिँ लागेको चाहिँ 200-300 पोइन्ट आउँछ, तर काँटा आउँछ भन्न चाहिँ मैले सकिनँ। अहिलेको चाहिँ प्रिडिक्सन कसैको पनि मेल खाँदैन, जुन दिन आउँछ मजाकै आउँछ जस्तो लाग्छ है मलाई।
कहाँबाट आउँछ आउँछ, त्यही त त्यही कुरो हो कि।
र बराल सर यसो यसो हेर्दै गर्ने होला है यसो म्यासेज पनि।
अब 3200 बदलाउँछ सेलिङ 3200।
अब डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स भन्छ नि, त्यो के हो कुरो?
होइन यस्तो हो
के घट्ने कि बढ्ने सर?
बढ्ने बढ्ने घट्ने त कहाँ, मार्केट घट्ने त सोध्ने होइन अब।
अँ, ए त्यस्तो हो।
बराल सर, एकछिन हेर्नु होला है म्यासेज मैले पठाएको।
ल भाइ म हेरेँ है।
चापागाउँ सर।
चापागाई सरले बजार 2000 आउँछ भन्छन्, फेरि के हो के हो, लाग्यो क्या।
अनि हाम्रो प्रोफिट भाइ कहाँ गएछ आज?
चापागाई सर त अस्ति नै बजार घट्छ भन्ने हो नि उहाँ त।
अब हेर्नुहोस्, अब यो बजारले चाहिँ लगभग मान्नुहोस् होइन, बजार बढेको इन्ट्राडे के के भन्छ होइन, मलाई त थाहा छैन इन्ट्राडे करेक्सन भनेको के हो, तर मैले यसो हेर्दाखेरि इन्ट्राडे करेक्सनलाई साइड लगाएर 15 अर्ब, 15 अर्ब, 30 अर्ब होइन, 13 अर्ब र अनि आज 14 अर्ब, लगभग 15 इन्टु 4 कति हुन्छ भन्दाखेरि 30 30 60 अर्ब, 60 अर्बमा
अब
120।
इन्ट्राडे करेक्सन भएर मान्नुहोस् ल 20 अर्ब हट्यो अरे भने 40 अर्ब चाहिँ पचाउनु फेरि कहाँ यही माथि लेभलमा पचाउँछ के गर्छ, किनभने 60 अर्बको कारोबार छ, 60 अर्बमा चाहिँ मानुस् न एउटा खालको चाहिँ मोमेन्टम क्रिएट गरेर 20 अर्बको चाहिँ यताउता सेलिङ गर्यो होइन, अनि ती अब डुप्लिकेसन कति भयो होला किताहरू, जस्तै मानुस् मैले 15 अर्ब पार्नको
15 चौको 60 हुन्छ।
फेरि कहाँको हिसाब गरेर हो यहाँ प्रोफिट कहाँ कहाँ हिसाब गर्छ गर्छ फेरि मन्त्री नि फेरि।
लागि मैले एकछिन पर्खिन अजित ब्रो, एउटा भनिहाल्नु सकाइदिनु नि तपाईँ, त्यसपछि प्रफिट राजासँग कुरा गर्नु होला क्या। जस्तै 15 अर्ब हुँदाखेरि हामीले चाहिँ मानुस् 5 अर्ब त यताउता सट्टापट्टा गरेर बेचे, किन्नेले अर्को किन्ने होइन, त्यहाँबाट 10 अर्ब त्यत्तिकै भयो, 5 अर्बबाट 10 अर्ब भयो, अनि एक्स्ट्रा 5 अर्ब आयो होला। अनि यसो हेर्दै जाउँ न, अब यो भोलम टोटल्ली चाहिँ अब खानुपर्ने भोल्युम धेरै देखिँदैन कि। हामीलाई चाहिँ हेर्दाखेरि चाहिँ लाग्छ के अरे यो मतलब 12 अर्ब 15 अर्ब 15 अर्ब 15 अर्ब 15 अर्ब गर्दाखेरि 60-70 अर्ब चाहिँ अब कुन लेभलमा सप्लाई आउँछ भनेर सोचिरहेको हुन्छ क्या। त्यहाँ चाहिँ डुप्लिकेसन हटाएर र अलिकति त्यहीँ भित्रै भित्रै त्यहाँ सेलिङ गरेको देखेर त्यो हटाएर एकदम थोर देखिन्छ क्या। मैले त्यति भने है, thank you.
होइन, तिम्रो कुरै बुझेन, कसैले बुझे खाने बुझाइदिनु त, के भन्यो मन्त्रीले?
यस्तो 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 मैले भन्नु खोजेको अब त्यति धेरै छैन, म भन्दैछु फेरि है। जुन बेला जुन 17को बेला चाहिँ लगभग 12 अर्ब आयो है, 12 अर्ब प्लस
ल तिम्रो कुरो अब यहीँ रोक होइन। अब प्रोफिट भाइ,
ब्याङ्कमा राखेर लोन लिनु परेन करोडौँ किता।
बुल भाइ,
मन्त्रीले के के भाषण गरे गरे ल मन्त्रीले भाषण गरेको मन्त्री हो।
मन्त्रीको भाषण केही बुझ्दैन भने कहिले के भन्छ कहिले के भन्छ
एकछिन एकछिन
यो मन्त्री हो।
मन्त्री, कहिले
एकछिन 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 होइन एकछिन एकछिन मार्केटमा यस्तो
हँसाउने मात्रै कुरा गर्छ यार मन्त्री।
एकछिन एकछिन है। अब यो हाम्रो अजित ब्रोलाई चाहिँ रोमान्टिक कुरा गरेको राम्रो लाग्छ होइन, त्यो भएर चाहिँ मैले
कमेडी मन्त्री।
होइन यहाँ
त्यही भएर चाहिँ प्रफिट राजा तिमी प्रकट हुनु पर्यो, प्रफिट।
ओ प्रोफिट भाइ
दाइ नमस्ते नमस्ते, म यहाँ इडिआइएस गरिरहेको छु कि दाइ एकछिन।
नमस्ते भाइ, यार तिम्रो कस्तो न्यार्सो लगाइरहेको, तिमी कहाँ हो र?
धेरै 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 टाइम लाग्ने भयो कि त यहाँ इडिआइएस गर्न, यताउति खस्या खुसु कति पाउनु पर्ने पैसा।
अनि त्यही त सबै बेचे भन्ने खबर आयो त के हो?
एकछिन बोल्दै गर्नु है त एकछिन।
तिमीले बेच्नुभन्दा पहिले खबर आउँछ त मार्केटमा, के हो भाइ यस्तो? अनि तिमी त आज त पिआरएफएलमा छिर्या भन्ने कुरो आयो त, फेरि फाइनेन्समा छिर्या भन्ने कुरो आयो त के हो? अब चाहिँ होइन मलाई के लाग्छ भने अब हाइड्रो नि बढ्नु त बढ्छ, फेरि एकलट फाइनेन्स चाहिँ फेरि तताउँछ है फाइनेन्सले मार्केट। साथीहरू के छ है विचार गर्नु, आजबाट फाइनेन्समा मुभमेन्ट आयो है फेरि।
ल, मैले तपाईँको कुरालाई चाहिँ एग्री गरेँ। ल, म ओके सरले तपाईँको कुरालाई एग्री नै गर्छु। इभन मार्केट झर्दा पनि पर्फर्म राम्रै गर्ला।
त्यही त फाइनेन्स होइन, फाइनेन्समा चाहिँ एकदम मुभमेन्ट आइरहेको क्या। म चाहिँ आज अलिअलि हाइड्रोबाट फाइनेन्समा सिफ्ट भयो है, पुरै टोटल्ली चाहिँ होइन फेरि हाइड्रो म चाहिँ फाइनेन्स थिएन अस्तिसम्म, आज चाहिँ फाइनेन्समा छिर्या हो है फेरि।
के प्रोफिट ढाका?
लास्टमा अब मन्त्रीकै कुरा सुन्न पर्ने दिन आउनु लाग्यो है फेरि। ल मन्त्रीकै भाषण सुन्नु अब अहिलेलाई एकछिन है।
भाषण सुन्ने नै मन्त्रीको नेताको त हो नि सर। अरूले त भाषण गर्न जान्न नि पऱ्यो।
यहाँ एउटा साथीले चापागाई सरको कुरा सुन्नु न भन्नुभयो। चापागाई सर कहाँ जानुहुन्छ?
चापागाई सर 2000 आउँछ भनेको आएन, चुप लागेर बस्यो।
म यहीँ छु हजुर, सुन्दैछु हजुर, तपाईँहरूको कुरा सुन्नु।
ल अनि आज के के भयो, के के हुन्छ भनिदिनु पर्यो सर। तपाईँको कुरो नि धेरै मन पर्यो सर।
कति बोल्ने म मात्रै, कति बोल्ने म मात्रै, तपाईँहरू पनि बोल्ने सुनौँ न।
2000 आउँछ भन्यो। चापागाई सरले त पक्कै बेचे होला आज।
यहाँ धेरैजना चाहिँ चापागाई सर र मन्त्री हाम्रो यो प्रोफेट भाइकै गफ सुन्न आउँछन् कि यहाँ होइन।
के भनौँ त नि, यो थाहै छैन अब नेप्से त।
सर ल भन्नु सर, आज कुन सेक्टर बेच्नुभयो ल भन्नुहोस्, अब म सोध्छु नि।
अब आज मैले आज बेचिनँ सर, किन ढाँट्ने हो, एक किता केही पनि बेचेको छैन।
किन्नु भयो भएन? किन्नु भयो भएन?
किन्न त मैले किनिनँ,
ए
किन्दा पनि किनेन, बेच्दा पनि बेचेन, किनभने
यो लास्टमा त सर यता सुन्नु, लास्टमा त राम्रै प्लस भयो, यसलाई कसरी लिनुभएको?
बजारले तपाईँको झुक्काइराख जस्तो लाग्छ होइन। अब यसो हेर्दाखेरि तपाईँको सधैँ तपाईँको करेक्सन आउन आउन ला जस्तो देखाइदिन्छ, अनि तपाईँको अन्तिमसम्म हेर्दाखेरि कहिले अलिकति दुई चार अङ्क रातो के अरे रातो होला जस्तो गरेर अनि स्वाट्टै हरियो गराइदिन्छन् कि अन्तिमको 5-7 2-4 मिनटमा पनि। हिजो पनि त्यस्तै गरेको थिएँ, अब पनि तपाईँको आज त राम्रै मार्केट सुरुबाटै बढेछ, आज त्यस्तो थिएन, ठिकठाक थियो आज।
त्यही त मैले त्यो बेच्नेहरूलाई पछुतो बनाइरह होइन यो मार्केट।
त्यही हो तपाईँको कस्तो, त्यही हो तपाईँको सबलाई किनाउँछ यो बजारले, तपाईँको यो बजारले तपाईँको सबलाई कित्तै हो कि किनाउने, पैसा चाहिँ बजारले लैजान्छ है, तपाईँहरूलाई दिने भनेको बजारले कित्ता हो। अब त्यो कित्तालाई तपाईँले सिरिपेचको रूपमा धारण गर्नुहुन्छ कि टोपीको रूपमा धारण गर्नुहुन्छ, त्यो तपाईँको क्यापेसिटीमा भर पर्छ, कस्तो खालको स्क्रिप्ट किन्नुभएको खेलाडीहरू निस्कि। यही टाइममा पनि कतिपय स्टकहरूमा तपाईँको आफ्नो खातामा आउँदा बढेन भने तपाईँहरूलाई दिमाग खराब भएर तपाईँ सायद अर्को दिन त्यही दिन खातामै आएपछि बेचिदिएर तपाईँको अर्को दिन अथवा त्यही दिन तपाईँ अर्को जुन बढिरहेछ त्यो धेरै साथीहरूलाई भयो होला। अब 2-4 दिनसम्म पनि के तपाईँको अहिले बजार बढेको बेलामा तपाईँको आफ्नो स्क्रिप्ट बढ्दैन भने तपाईँको 2-4 दिन 2 दिन हो र एक दिन पनि होल्ड गर्न नसक्ने लगानीकर्ताहरू छ क्या यहाँ। त्यो बिल्कुलै गलत हो होइन। अब यहाँ बजार अब तपाईँको बढिरहेछ, एकदम राम्रो छ होइन। बजारमा गुड न्युज भनेको तपाईँको त्यही हो, तपाईँको विष्णु पौडेलै हो। अघिल्लोचोटि पनि उहाँले
विष्णु पौडेल नि भयो, हाम्रो केपी बाले नि अस्ति बोल्नुभयो नि त फेरि, यसले चाहिँ धेरै पिटे जस्तो लाग्यो।
त्यो पनि त्यो
बजार मात्रै हरियो होइन, सबै कुरो हरियो हुन्छ अब भन्नुभयो, यसले त धेरै माहौल ल्यायो कि फेरि।
अब तपाईँको कस्तो हुन्छ भने यहाँनिर तपाईँको कस्तो हुन्छ भने जति पनि तपाईँको आत्तिका लगानीकर्ताहरू थिए उनीहरू तपाईँको अहिले पनि निस्किरहेको छ भने तपाईँको पहिला पनि तपाईँको 2-2.5 वर्ष 3 वर्षको टाइम फ्रेममा धेरै नै लगानीकर्ताहरू बाहिरिए भनेपछि अब तपाईँको बजार नबढेसम्म मान्छे भित्रिन्न के, भनेको बजार बढाउनै पर्यो। अब बजारबाट पैसा कमाउनको लागि अलिकति धैर्यता भएको मान्छेहरूले नै यो कमाउने। अब तपाईँको खातामा आउँदाखेरि आफूलाई 10% चाहिन्छ भने तपाईँ यो व्यापार नगर्नुहोस्, अरू व्यापारमा लाग्दा हुन्छ जहाँ चाहिँ 10% फाइदा हुन्छ। लगानी गर्ने बित्तिकै तपाईँको 72 घन्टामा त्यो व्यापार गर्ने हो। होइन भने तपाईँलाई फाइदा नै चाहिएको हो भने बजारमा धेरै नै झ्याली पिटिएको छ। इभन मैले पनि भनेको छु करेक्सन आउनुपर्छ, आएको राम्रो हो, तर बजारले करेक्सन दिनै मानिरहेको छैन, बजारले करेक्सन दिनै मानिरहेको छैन।
तर बजारमा यो 27 2800 नपुगिकन चाहिँ
जतिलाई करेक्सन भन्दैछु, बजारले जतिलाई करेक्सन चाहिएको छ उनीहरूलाई बजारले निकालिदियो के, बुझ्नुभयो?
यस्तो नै हुँदैन सर। तपाईँ हाम्रो प्रेडिक्सन बजारमा किता नहुने र छटपट्टि नै बनाउँछ सर। महँगोमै बजारले चाहिँ महँगोमै किनाउने हो।
त्यही त भने
अघिल्लो बुलमा नि त्यही भए हो होइन।
त्यही गरेको
अहिले पनि अब यो
बजारमा जसले करेक्सन त्यही हो कि बजारबाट मान्छेहरू आउट भयो कि जसलाई करेक्सन चाहिएछ नि उनीहरू बजारबाट आउट भयो कि बजारले उनीहरूलाई तिमीहरूको लागि यो बजार होइन भनेर निकाल्दे जस्तो गरेको यहाँ अहिले।
होइन, हिजो नि करेक्सन त आयो हो त, हिजो नि करेक्सन आयो, अस्ति नि करेक्सन आयो। बजारमा करेक्सन किन्ने आड हुनेलाई किन्ने चान्स त आयो त बजारले।
त इन्ट्राडे करेक्सनलाई कति मान्यता दिने भन्ने कुरा हुन्छ होइन र?
होइन, यो बजारमा बुल चाहिँ यसरी नै आउने हो सर, किता चाहिँ महँगोमै किनाउने हो।
अब इन्ट्राडे करेक्सन होइन, बुल आउने त यसै गरी हो। सायद यहाँ अहिले तपाईँको कस्तो देखिएछ भने तपाईँको ठुला खिलाडीहरू हुन्छ नि, उनीहरू पनि आफै के तपाईँको कन्फ्युज छ के बजारमा। किन कन्फ्युज छ भने ठुला खेलाडीहरूले आफूले स्टकहरू कर्निङ गरेको हुन्छ नि, त्यो स्क्रिप्टहरू चाहिँ माथि लगेर अर्को सिफ्टमा स्क्रिप्टहरूमा अर्को सेक्टरमा सिफ्ट हुने, त्यसपछि अर्को सेक्टरमा सिफ्ट हुने, त्यसपछि अर्को सेक्टर वाइज रोटेसन। त्यही पैसा फेरि धेरै चाहिएन कि, त्यही पैसालाई सेक्टर वाइज रोटेसन गर्दै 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 माथि जान्थ्यो। तर अहिले जुन हाम्रो यो अहिलेको तपाईँको यो 1950देखि माथितिरको बजारलाई, अहिले भर्खरको बजारलाई हेरौँ न, अहिले के देखियो भने
ल सर, ल।
तपाईँको अहिले के देखियो भने तपाईँको 2-3 दिन एउटा सेक्टर चल्यो भने 2 दिन अर्को चल्ने, त्यसपछि 1-2 दिन फेरि अर्को चल्ने गरेर
सर, सुपर बुल भने यो हो क्या, सुपर बुल सर, सुपर सानो बुल होइन।
यसरी गइरहेछ।
सुन्नु न, सुपर बुलमा नि 20 अर्बको भोल्युम आयो, अहिले त 15-16को आउनु थालिसक्यो, 13, 14, 15को आउनु थालिसक्यो। यो त सुपर बुल हो सर, अब त सुपर बुल भने यही हो।
सुपर बुल त हो त नि, सुपर बुल त हो होइन।
किन्न दिँदैन के किता सर? तपाईँको हिजोको बुलमा पनि एनआरआइसी सुई सुई सुईबाट किन्न नदिए हो नि, थाहा याद छ?
त्यतिखेर बढेको भनेको तपाईँको सबभन्दा बढी बढेको भनेको त्यही तपाईँको एनआरआइसी र शिवम हावाको तलमा बढ्यो।
हो, एनआरआइसी र नेपालले गर्दा लगेको। अहिले पनि किता कसैलाई किन्न दिँदैछ 200।
अनि
अनि सुन्नु न, अहिले पनि 200 तल स्टकहरू छ, किन्न दिन्छ नि त ठुला बडाहरूले।
किन्न त दिन्छन् न।
तपाईँहरूलाई त माथि नै लगेर किनाउने होइन र?
यस्तो हो कि लास्टै तपाईँको चाहिँ भोलि बिहान चाहिँ फेरि भोलि बिहान चाहिँ बोल्नै पर्दैन क्लब हाउसमा भन्ने झैँ गरेर 100% भजतीको के अरे लगानीकर्तालाई चाहिँ किन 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 यही बेला भन्न चाहिँ मिल्दैन। भोलि चाहिँ हामी फेल भइयो भने फेरि यहाँ गाली खानै पर्छ है, भोलि फेरि गाली खाइन्छ है।
होइन, हामीले यस्तो पनि भनेको छैन सर, होइन मैले चाहिँ यो बुल हो कि भन्दा बुल चाहिँ आयो भन्नु खोजेको हो क्या।
तपाईँ 100% पुलिस हुनुहुन्छ भने, तपाईँ 100% पुलिस हुनुहुन्छ भने तपाईँले आफ्नो मनमा लागेको सबै गर्न पाउनुहुन्छ है। तर चाहिँ यसरी चाहिँ पुरै मार्केटको बारेमा बोल्दाखेरि त्यसरी जे पाए त्यही बोल्दैन भोलि बिहान चाहिँ क्लब हाउस आउनै पर्दैन र क्लब हाउसमा कुराहरू सुन्नै पर्दैन भन्दा मैले ल बजार 3500 भनिदिन्छु नि त, अहिले भर्खरै ननस्टप भनिदियो त्यो त उन्न, त्यो कल्पनाभन्दा बाहिरको कुरा हो त्यो।
सर, मैले 3500 नै भनेको छैन नि।
होइन तपाईँको सर
तर करेक्सन
होइन, मैले यस्तो
2500 पनि भन्नु पर्दैन, 2200 पनि भन्नु पर्दैन नि, किन भन्नु पर्यो त?
आउँछ भन्ने कुरामा चाहिँ भोलि, अनि भोलि स्वाट्टै करेक्सन आयो
होइन तपाईँले किन बेच्नु
सर मैले अनि
भने त्यही होला।
भयो नि त आज?
मैले यस्तो के हो,
2200मा आउँछ, 2000मा आउँछ, तपाईँ किन बेच्नु भयो नि त आज?
मैले यस्तो भनिनँ सर, चापागाई सर,
कस्तो कुरा गर्नुहुन्छ यार,
त्यसरी भन्नु नपर्नुहोस् न।
मैले के भने भने करेक्सन कुरेर किन्न
भोलि बजार करेक्सन आउँदैन। तपाईँ ठोकुवा गरेर भन्नु, तपाईँले ल तपाईँले एउटा कुरा ग्यारेन्टी गरेर भन्नु, मेरो अगाडि 1 खर्ब रुपियाँ लिएर बस्नुहोस् है बजारमा किन्नको लागि, अनि म 100% ग्यारेन्टी भएर म किन्छु तपाईँको पछाडि लाएर। किन्नुहुन्छ तपाईँले 1 खर्बको सेयर? किन्नुहुन्न नि, किन्नुहुन्न नि तपाईँले।
किन किन्ने नि? किन्ने पनि पर्दैन, बेच्नु पनि पर्दैन। 2000 किन्नु भन्नु, 2200 किन्नु भन्नु पऱ्यो त्यो भने क्या, त्यो कुरा त्यो हो कि होइन?
हो, तपाईँले आफूले नेप्सेलाई लिड गर्न सक्ने भए पर मात्रै नेप्सेको ठेक्का लिने हो कि। तपाईँ हामीले त नेप्सेको ठेक्का लिन त सकिन्न नि गुरु यार, ठेक्का लिएर बोल्ने कुरा त हुँदैन नि।
होइन, तपाईँको ग्यारेन्टी छ त 2000मा आउँछ? तपाईँको कुनै ग्यारेन्टी छ त? तपाईँ ग्यारेन्टी लिन सक्नुहुन्छ 2000 आउँछ भनेर?
मैले त सक्दिनँ, मैले ग्यारेन्टी लिएर बोल्न सक्दिनँ, किनभने हामीले बढेको पनि देखेको मान्छे र घटेको पनि देखेको मान्छे हो भने 100% बढेको बढै गर्छ भनेर बोल्न त कहाँ सकिन्छ र यार।
आएन भने तपाईँ के गर्नुहुन्छ? यहाँ सुन्नु न, आएन भने तपाईँ के गर्नुहुन्छ? तपाईँ आएन भने किन के गर्नुहुन्छ भने के मैले? होइन होइन, ठिक छ, बढे बढे पनि भनेको छैन तपाईँ, बढे बढ्छ आफ्नो ठाउँमा छ, घट्छ आफ्नो ठाउँमा छ।
मैले त्यो दिन पनि के भनेको थिएँ, 2550देखि 2600सम्म जान्छ है नेप्से।
2000 आउँछ, 1800 आउँछ किन भन्नुहुन्छ भने के? के आतङ्क किन मचाउनुहुन्छ तपाईँहरू?
तपाईँसँग सुन्नु न, आतङ्क मचाउने कुरा होइन कि, त्यो दिनको रेकर्ड छ गुरु, रोक्नु न, नआत्तिनु न, नआत्तिनु न, आतङ्क मचा यता सुन्नु न गुरु, म एकजनाले नेप्से थाम्ने होइन कि, बुझ्नुभयो?
तपाईँ किन आतङ्क मचाउनुहुन्छ? बढ्ने भए बढ्न दिनुहोस्, घट्ने भए घट्न दिनुहोस् न, आतङ्क किन दिनु गर्नुहुन्छ? घटोस् कि चापागाई सर, तर मलाई पनि नबार्ने किन भन्ने भने के?
र तपाईँ एक्लैले पनि नेप्से थाम्ने होइन कि,
म त कहिले पनि भन्दिनँ।
नेप्से तपाईँले एक्लै पनि लिड गर्ने होइन र मैले एक्लै घटाउने पनि होइन।
होइन, नेप्सेको तपाईँको त केही छैन नि त्यहाँनिर।
नेप्से भनेको मास सेन्टिमेन्ट र यो
प्रकाश सर, के गर्नु?
नेप्से एक्लै तपाईँले चलाउनु त होइन त्यो, तपाईँ ऊ त होइन नि, तपाईँ विष्णु बस्याल चाहिँ कुरा गर्नुभयो कि यहाँनिर?
राजनीतिक खिचातानीकै हिसाबले चल्ने हो। अनि मैले भनेपछि तपाईँले म बढ्छ मात्रै भन्न पाउनुहुन्छ, मैले घट्छ चाहिँ भन्न पाउँदिनँ, के यो तपाईँले भन्नु खोजेको?
मैले भनेको छु कहिले तपाईँलाई? मैले कहिले भनेको छु? छैन नि। तपाईँ मैले कहिले सुन्नु भएको छ मेरो आवाज?
ए चापागाई सर, यहाँ कसैले बढ्छ नि भने छैन, कसैले घट्छ नि भने छैन कि तपाईँ उल्टो बुझ्नुहुन्छ खालि। कसले यहाँ बढ्छ भने यस्तो अब हामीले करेक्सन कुद्दा करेक्सन हामीले त हिजो अस्तिबाट करेक्सन कुरिरहेको थियो, तर किन्न दिएन भन्नु खोज्यो हामीले।
त्यही त, करेक्सन त आउँछ नि, आफ्नो हिसाबमा आउँछ नि त। 2000 आउँछ, यहाँ आउँछ, त्यहाँ आउँछ, 1800 आउँछ भन्नु भएन भने क्या मैले?
बजारमा करेक्सन कुद्यो भने के हो यो मार्केट को हो भनेर सोधिरहेको छौँ कि हामीले कसैले बढ्छ भने छैन, कसैले यो भने छैन।
उहाँले भन्नुभएको छ कि तपाईँको सरले भन्नुभएको छ त्यहाँ 2000 आउँछ भन्नुभएको छ त्यहाँनिर।
मैले भन्छु मैले
हो।
मैले धेरै चोटि
2000 आउँछ
चापागाई सर कुरा ठिक छ।
सुनिसकेँ त्यहाँनिर। मैले बोले मात्रै नभएको हो, म बोल्न मात्रै नबोले हो मैले।
चापागाई is good.
सर, अस्ति तपाईँले 2000 आउँछ अरे भन्नुभयो अरे, 20% करेक्सन आउँछ भन्नुभयो।
आशा सुन्नु न, सुन्नु न, मैले भनेको ल 2000 मैले भनेको म जिम्मा लिन्छु है।
अहिले आजको गाली कुरा गर्छु यार।
ल ल, पुराण देखाउनु न त, पुराण देखाउनु।
रोक्नुहोस् है, रोक्नुहोस् रोक्नुहोस्, म जिम्मा लिन्छु 2000 म बोलेको ठिक छ। एक दुई एक डेढ सय अङ्क तलमाथि होला, म जिम्मा लिन्छु है।
ए चापागाई सर एकछिन चुप लाग्नु अरूलाई।
म बोलेको कुराको जिम्मा म लिन्छु, तर तपाईँले अल टाइम हाई कति देखाउन सक्नुहुन्छ ल भन्नुहोस् न। अहिलेको रिसेन्टलीबाट तपाईँले जिम्मा लिनुहुन्छ?
ए चापागाई सर कस्तो ठुक्का लिया हो के बजार कस्तो।
एकछिन रोक्नु न अजित सर, रोक्नु न, यो सञ्जु सरलाई बोल्न दिनु न भोलि।
तपाईँ बजारको ठेकेदार हो 2000 ल्याउने?
तपाईँले जिम्मा लिनुहुन्छ 3500 पुग्छ भनेर, 3200 पुग्छ भनेर लिनुहुन्छ?
चापागाई सरकै कुरा सुन्ने हो।
लिन्छु। कति लिनु पर्यो भन्नु?
अनि मुखले लिएर हुन्छ भोलि अन्त तपाईँ त अर्को आइडीबाट आउनुहुन्छ, हराउनुहुन्छ।
अनि
मेरो
मेरो आवाज त सबैले
तपाईँले
चाहिँ मेरो एउटै आइडी हो सर, हेर्नुहोस्,
चिन्छ।
तपाईँले पुऱ्याउनु सक्नुहुन्छ त?
म त्यसो आइडी चेन्ज गरेर आउँदिनँ। मेरो अनुहार पनि यही हो, जहाँ भेट्यो नि त्यही हो।
सन्जु सरलाई हेरेर आइडी चेन्ज गर्ने भन्ने।
कुरा बुझ्नु भएन? म कहिले पनि चेन्ज गर्दिनँ, आजसम्म चेन्ज गरेको पनि छैन मैले।
कुरा चापागाई सरको ठिक छ हो, मार्केटमा करेक्सन आउँछ, बढ्या बढ्या गर्छ।
मेरो अनुहार त्यही हो।
कुरो के भयो, कुरो के भयो चापागाईजी?
कुरा बुझ्नु भएन? तपाईँ अनुहार लिएर आउनुहोस् न आफ्नो।
के भयो कुरो?
होइन,
ल्याउनु न त, तपाईँ ल्याउनु, ल्याउनुहोस्।
नातिकन बोल्नुहोस्, नातिकन बोल्नुहोस्, रिसाएर बोल्न मलाई पनि आउँछ गुरु है। नातिकन
होइन होइन,
ए चापागाईजी, कुरो के भयो?
बोल्नुहोस्, म छोडेर यो म चाहिँ तपाईँसँग डिस्कस गरेर नसकेर हारेँ भने हार खाएँ भन्छु, नभए बोल्दै गरौँ है बजारको बारेमा।
सन्जु सर त्यही रिसाउनु भएको।
यो डिस्कसको रूपमा लिँदाखेरि यो बजारको बारेमा डिस्कस गरेको मान्छे व्यक्तिलाई आक्षेप लगाएको होइन, त्यसरी बुझ्नुहोस् है।
ल ल ल ल, सन्जु सरको चित्त बुझाउनु न त चापागाई सर, सन्जु सरको चित्त बुझाइदिनु तपाईँले।
है त्यसरी बुझ्नुहोस्। उहाँले भन्नुभयो मैले चाहिँ बजार 1800 भने होइन है, मैले 2000 भनेको है। सिधै भनिदिन्छु म, अहिले पनि भन्छु, अस्ति शनिबार बोलेको कुरा हो यो, मलाई डेट पनि थाहा छ, दिउँसो बोलेको।
त्यही त 2000। अब 2000 आउनलाई कति पर्सेन्ट करेक्सन हुनुपर्छ गुरु?
ओ चापागाई सर अब 2000 के 2100 आउँछ त्यसो भए?
किन आउँदैन हजुर?
अँ,
2000 2200 त बजार यहाँबाट एउटा कुरा म तपाईँलाई जुन दिन बजार घट्छ नि, म सिनारियो
हो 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 हो
अनि सुन्नु न सर, अनि तपाईँले 2000 सुन्नु न सर, तपाईँले 2000 भन्दा अरूले 2600 पुग्छ भन्न मिल्दैन त, मिल्छै मिल्दैन होला?
देखेपछि यहाँ क्लब हाउसमा आएर म दिउँसोमा बोल्दिनँ, त्यो दिन म दिउँसोमा आएर बोल्छु ल, यही रुममा आएर बोलिदिन्छु ल। पाउँछ पाउँछ हजुर, अरूले
हो हो
2600 त
4500
हो हो।
पुगिसक्यो त यार, कहाँ पुग्छ भन्ने?
पनि भन्न पाउँछ के, मैले पाउँदैन त भन्दिनँ नि, मैले
2600 पुगिसक्यो।
2600
पाउँदिनँ
अँ चापागाई सर,
होइन,
यहाँ अर्को भाइ, यहाँ
भनेको छैन।
2700 भन्न नि
4500
अर्को भाइले 1100
पाउँछ।
भन्नुहोस् गुरु, बजार 4500 नै जान्छ, ढुक्क हुनुहोस्, बजार 4500 नै जान्छ।
आउँछ भनिरहेको छ, उसलाई बोल्न दिउँ ल।
तर अहिले भर्खर नि यहाँ टाइम फ्रेम त लिन्छ नि, घट्दाखेरि कति टाइम फ्रेम लियो?
ए साथी, ए चापागाई, चापागाई यहाँ कसैले नि 4500 जान्छन् भनेको छैन, कसैले 2600 जान्छन् भने होइन क्या, तपाईँ उल्टो बुझिरहनुहुन्छ, कस्तो आफै बोलिरहनुहुन्छ।
2.5-3 वर्ष लिएन।
तर चापागाई सरले 2000 जान्छ त भन्नुभयो नि त, अरूले 4500 नभने पनि भन्नु
हो चापागाई सरले चाहिँ अहिले एकदम।
भन्यो त 2000 जान्छ भनेर मैले आफ्नो के अरे ट्रेडिङ स्ट्राटेजी आफूले चाहिँ मलाई यस्तो लाग्यो भनेर बोल्नै नपाउने हो र?
अनि तपाईँले 2000 जान्छु भन्दा अनि तपाईँले बेच्नु है भयो भने त कति पर्सेन्ट बेचेर बस्नु भएको छ सर?
पाइन्छ।
मैले त बेचिरहेको छु त, कस्तो कुरा गर्नुहुन्छ यार।
अनि आज अहिले सोद्धा बेचे छैन भन्नुहुन्थ्यो, कति पर्सेन्ट बेच्नुभयो त?
आज पो बेचेन र मैले, हिजो पनि त बेचिरहेको छु, हिजो पनि त बेचिरहेको छु, भोलि पनि बेच्छु, पर्सि पनि बेच्छु क्या म, थोरै थोरै गरेर,
ए त्यही भएर, त्यही भएर तल आउँछ भन्नुभएको, तपाईँले बेच्नु भएछ त्यही भएर 1800 आउँछ भन्नुभएको।
हो हो, त्यही कुरा।
म थोरै थोरै गरेर भोलि पनि बेच्छु, पर्सि पनि बेच्छु के।
सुन्नु, सुन्नु न,
भोलि के बार हो? बुधबार, बुधबार पनि बेच्छु, पर्सि बिहिबार पनि बेच्छु के। थोरै मलाई एकैचोटि नेप्से छोडेर जान छ र?
यहाँ
थोरै थोरै गरेर बेचिन्छ, थोरै थोरै गरेर किनिन्छ घट्दै गयो भने।
तपाईँले अनि यहाँ सुन्नु, तपाईँले बेच्नु भएछ हिजो अस्ति होइन, तपाईँले 2400 2300मा बेच्नु भएछ।
चापागाई सर नबेच्नु न यार, तपाईँको सबलाई बजारले थाम्दैन, एकछिन अलिक नबोल्नु तपाईँ। तपाईँको सबलाई बजारले थाम्दैन यार, नबेच्नु न प्लिज।
आफ्नो मनमा लागेको कुरा बोल्ने हो खास यहाँ है। तपाईँहरूले चाहिँ मैले चाहिँ बजार 2000 आउँछ भनेर भनेको कुरालाई ठुलो इस्यु बनाउनु भयो।
मनमा लाग्यो भनेर एकैचोटि, मनमा लाग्यो भनेर 25% आइदिनु त तपाईँ 20% करेक्सन आइदिने होल मार्केट
किन आउँदैन गाँठे 20% करेक्सन यार? तपाईँको अल टाइम लोबाट चाहिँ 300 गुणा बजार 300 गुणा कतिपय स्क्रिप्टहरू चाहिँ बढिसकेको छ, अनि तपाईँ 20% करेक्सनमा डराउनुहुन्छ यार।
मार्केटलाई 20%
दाइ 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 चापागाई दाइ, अँ,
कस्तो कुरा गर्नुहुन्छ तपाईँले यार? 300 गुणा बजार बढे, 300 गुणा स्पिड बढेको छ भने
तपाईँ झगडा गर्न आउँछ क्लबमा?
चापागाई चापागाई
यस्तो गरौँ न,
तपाईँले बहुत ठुलो
चापागाई
यस्तो गरौँ।
करेक्सनको रूपमा
ल सुन्नुहोस्,
झगडा गर्नु
एकछिन चुप
स्पिड वाइज कुरा गर्दा
भएन हो, झगडा गर्नु भएन।
लाग्यो होइन, हामी सबैको प्रिय भाइ प्रोफिट भाइ आउनुभयो होइन, उहाँको कुरा चाहिँ सुन्नु।
ल यहाँ सुन्नु, ल मैले
अब चापागाई सर एकछिन चुप लाग्नुहोस्, उहाँको भाइ चाहिँ उहाँ भाइलाई बोलाउनु।
300 गुणा बढेको चाहिँ एउटा स्किप भन्नु त म एकचोटि सुनौ।
300 गुणा
गुरु यार, तपाईँ त के अरे बजारको हरेक
300 गुणा भनेको कति हो?
राम्रो कुरा सुनाउनुहोस् न, झगडा
क्षेत्रहरूमा बढेको
हावा हावा कुरा, 300 गुणा कुन बढ्यो यार?
गर्नु।
अरे
300 गुणा कुन
300 गुणा
250को कम्पनी
बढ्यो हो?
बढेको नि सर।
के अरे
गुणा बढ्छ? 300 गुणा बढ्छ बुढा?
किन बढ्यो होइन?
300 गुणा कसरी बढ्छ बुढा यार?
इन्टु थ्री टाइम्स बढ्यो है, इन्टु थ्री गर्दाखेरि कति भयो?
चापागाई
गुणा भन्नु न 300 गुणा भनिदिनु तपाईँ हावामा।
तपाईँहरूलाई थाहै छैन अल टाइम लोबाट कति कति भयो बजार।
300 गुणा होइन हो, 300।
3 गुणा भन्नु न त, हावामा 300 गुणा
गुणा हो।
3 गुणा
भनिदिनु नि।
ल
भन्छु भनेको 300 गुणा।
53 53।
गुणा चाहिँ बढेको थियो
ल ठिक छ।
रोक्नु न।
एउटा स्क्रिप्ट 53 गुणा बढेको, 53, 53 टाइम्स।
एकचोटिमा दुईजना बोल्नु न।
अरे यार, तिन गुणा भन्छु भने त 300 भएछ, सरी, म सरी भन्छु त्यसको लागि।
मान्छेलाई त हो हो न हो जस्तो लाग्छ नि तल बसेर सुन्नेलाई त। हामी पो क्याल।
चापागाई सर।
अरे यार, तिन गुणा बढ्यो किन बढे? तिन गुणा इन्टु थ्री टाइम्स बढ्यो भने 20% करेक्सन आउँछ भन्दै गर्दा तपाईँको
चापागाई दाई।
तिन गुणा सबै स्क्रिप्ट बढेका छन् कि एउटा दुइटा स्क्रिप्ट बढेका छन्?
सातो पुत्ला बिग्रिन्छ यार। तपाईँले अस्ति नै बजार घट्दाखेरि
53, 53 गुणा।
ओ चापागाई, चापागाई,
सुन्नु भएन। अहिले आएर चाहिँ तपाईँको करेक्सन आउँछ भन्दाखेरि सातो।
यो चापागाई सरले करेक्सन आउँछ भनी भनी मेरो चित्त सबै सकिसक्यो यार।
ओ आदरणीय चापागाई, तिन गुणा सबै स्क्रिप्ट बढेका छन् कि एउटा दुइटा स्क्रिप्ट बढेका छन् भनेको? सबै स्क्रिप्ट तिन गुणा बढिसके।
एउटा बढे पनि त बढेछ भन्न त पाएन, त्यसको लागि त बढेको भन्न पाएन। स्क्रिप्टकै कुरा गरिरहेको छु त, थोरै मैले नेप्सेकै कुरा गरेँ।
एउटा दुइटा स्क्रिप्ट बढ्यो भन्दैमा नेप्से नै करेक्सन हुन्छ त नि? अनि 20 गुण 20% करेक्सन हुन पर्ने नेप्से।
हुँदैन, हेर्दै गर्नु न, भोलि करेक्सन आयो भने तपाईँ क्लब हाउसमा भेटिनुहुन्न कि, त्यो कुरा याद राख्नुहोस्।
साथी, तिमीले आफ्नो ग्यारेन्टी लिऊ, अर्काको जिम्मा नलिऊ साथी।
झगडा नगरौँ हौ, झगडा नगरौँ।
आफ्नै।
अर्काको जिम्मा चाहिँ नलिनु के हजुरले, आफ्नो जिम्मा लिनुहोस्, त्यति भए पुग्यो।
होइन, बढ्न त त्यो समाज भन्ने 45 गुणा पनि बढेको रहेछ कि आज।
अनि दाइले भन्दै गर्दाखेरि अब स्टकको तपाईँको थ्री टाइम्स सुन्नुहोस् न, थ्री टाइम्स बढेको स्टकमा 20-22% करेक्सन।
ए यो दाइ नगराउनु न यार, दिपेन दाईको कुरो सुनाउने। यो।
थ्री टाइम्स थ्री टाइम बढेको पनि हातमा गन्न सकिन्छ कि उसलाई?
ल दाजु इसान दाई हजुर, एकछिन एकछिन इसान दाई, ओ ईशान ठिक छ, त्यही त हातमा होइन, ठिक छ, गर्न सकिन्छ दाइ।
थ्री टाइम बढेको पनि अहिले त्यो हातैमा गर्न सकिन्छ। सात आठवटा भन्दा छैन। अनि सापकाई सरले कसरी सबै तिन गुणा तिन गुणा भइसक्यो भनेर भन्नुभएको, हातको औँलामा गनेर भन्न सकिन्छ कि?
एकदम एकदम ठिक छ, ठिक छ घुमन दाई हो। ठिक छ, ठिक छ घुमन दाई, घुमन्ते दाई ठिक छ, ठिक छ। ल इसान दाई हजुरले यो फोरम चलाउनुहोस् एकचोटि।
प्रफिट भाइ बिचमा नबोल्नु नि।
इसान दाई तपाईँ रुम चलाउनुहोस् त ल।
ल, मैले रुम चलाउनु भनेर म यहाँ आएको होइन, म चाहिँ त्यो दाइको कुरा सुन्न आएको। दाइलाई मैले केही भनेकै छैन दाइ।
फुल हल्लिएको छ आधा बोतलको पानी।
होइन प्रवीण भाइ, तिमी चलाउ न, अरूले चलाउनु पर्ने, तिमी नै चलाऊ कि तिमी नै भन होइन, तिमी नै ल गर। अब तिमी गर नि त, दाइदेखि सुरु गर, चापागाई दाइदेखि सुरु गर अनि अन्त।
ठिक छ घुमन दाई।
चापागाईलाई निकाल्नुहोस् कि।
होइन, पर्दैन, त्यो त हुँदैन।
नरेन्द्र खड्का निकाल, नरेन्द्र खड्का।
ननिकाल्नुहोस्।
एकछिन है ल, होइन यो निकाल्नुहोस् ननिकाल्नुहोस् छोडौँ त एकचोटि म एकछिन है 2 मिनट बोल्छु अनि हजुरहरू कुरा गर्नु है त। ल ठिक छ। दाइले चापागाई दाइले आफ्नो कुराहरू राख्नुभयो। दाइको बानी चाहिँ के छ भन्दा एकोहोरो बोल्नुहुन्छ, अरूको कुरा सुन्न त सुन्नुहुन्छ, धेरै ढिलो सुन्नुहुन्छ क्या दाइ, धेरै सम्झाउनुपर्छ हामी दाइलाई है।
हो, सही त्यो।
एकछिन सुन्नुहोस् न। अब हाम्रो चापागाई दाइले भन्दै गर्दा त्यो 3 टाइम्स भन्दाखेरि 300 गुणा भएको त्यो अब बोल्दाखेरि मिस्टेक भयो, उहाँले भन्न खोज्नु भएको अर्कै होला होइन, त्यो ठिक छ। अब दाइले के कुरा गर्नुभयो भन्दा त्यो 3 टाइम्स बढेको स्टकमा 20-25% करेक्सन खोज्नु भएको हो कि इन्डेक्समा चाहिँ 20-25% करेक्सन भन्ने कुरा उहाँले अलिकति प्रश्न पार्नु भएन है। त्यो कुरालाई पनि पछि जोड्नु होला दाइ तपाईँले। अब ठिक छ। अब हाम्रो यहाँ दिपेन दाई पनि आउनु भएको छ, घुमन्ते दाई हुनुहुन्छ, प्रकाश दाई हुनुहुन्छ। दाई त अब सायद यो टाइममा बोल्नु हुँदैन जहाँसम्म। बजारको बारेतिरै लागौँ हामी। दिपेन्द्र दाईबाटै हामी स्टार्ट गरौँ। दिपेन दाई नमस्ते, welcome दाई।
दिपेन्द्र सरको ओरिजिनल आइडी हो जस्तो लागेको छैन।
होइन, दिपेन्द्र दाईको ओरिजिनल आइडी नि हो।
तिमी ओरिजिनल।
दिपेन दाई, दिपेन दाई नमस्ते दाई।
नमस्कार, जय सियाराम, जय सियाराम साथीहरू।
ठिक छ, आराम हुनुहुन्छ दाई?
जय सियाराम दाई।
आरामै हजुर, हजुरहरूको नि कस्तो छ?
दाई एउटा प्रश्न गरिहालौँ।
सबै गरिहाल्नुहोस् हजुर।
दाई यो
पहिला सरलाई बोल्न दिनुहोस् यार पहिले।
तिन गुणा भने तपाईँको स्किप हो, सबैले आँखा लाउनु थालेछ, के भन्नुहुन्छ?
नेप्सेलाई फाइनेन्सले कहिले बिट गर्ने दाई?
एकचोटि तेल लाउनु मन लाग्थ्यो।
नेप्से त व्यापक बढ्यो तर फाइनेन्स त्यही अहिले साइडवेज गएर बिटै गर्न सकेन दाई। अब फाइनेन्सले नेप्सेलाई बिट गर्नु पर्यो।
फाइनेन्सले नेप्सेलाई बिट गरेकै त 2900 वरिपरि छ फाइनेन्स र नेप्से 2563 छ सायदसम्म, 63 64 त्यही हेरिरहेको थिएँ होइन।
ब्याङ्क पनि तपाईँको अरू सेक्टर पनि हाम्रो फाइनेन्स जस्तो भइसकेको छ क्या दाई। फाइनेन्स त यत्तिकै साइडवेज मात्र गयो अब त।
2900लाई हामीले साइडवेज भन्न मिल्छ र? 3200 अल टाइम हाई थियो फाइनेन्स इन्डेक्स र 2900मा छ भने साइडवेज त भन्न मिल्दैन नि साथी, मिल्छ?
मिल्न त मिल्दैन दाइ, तर यो फाइनेन्स पनि एउटा दुइटा फाइनेन्सले मात्र गएर बढाएर देखियो क्या दाइ। इन्डेक्स पनि खासै कुनै कुनै फाइनेन्सहरू बढाएको छैन।
सबको सब कुछ कहाँ मिलता है, किसी को जमीन नहीं मिलती, किसी को आसमान नहीं मिलता। सो सबै स्टक होइन, मेरो कुरा यो छ, सबैले सबै कुरा कहाँ पाउँछ र?
सबै बढेछ बढ्न त।
सबैले सबै फाइनेन्स बराबर भागोस्, सबै फाइनेन्स बराबर माथि जाओस्, कहाँ हुन सक्छ? पोसिबल छ साथी? बुझ्नु पर्यो नि। तिनवटा क्राइटेरिया दिएको छु, कुशल खेलाडी, लो क्याप, प्रमोटर सेयर अनलक नभएको। त्यो तिनवटा क्राइटेरिया कुन स्टकले पुरा गर्छ त्यो हेर्नुहोस्, त्यसमा लाग्नुहोस्। अब त्यो तिनवटा क्राइटेरिया पनि हेर्न नसक्ने भने ट्रेडर बन्न नहुनुहोस्, इन्भेस्टर बन्नुहोस्, त्यही हो तरिका।
दाइ म म म एज अ ट्रेडर अब मैले एनएफएस किनेँ भने कतिको टार्गेट राखेर किन्दा हुन्छ दाइ?
हजुर, मेरो अल्टिमेट टार्गेट 5000 हो अहिलेको, पछि बढ्न पनि सक्छ, तर सर्ट टर्ममै 5000 हो नि।
सर्ट टर्ममा 5000? अब पहिलाको जस्तै जियुएफएलको जस्तै भरभरै र्याली आउने हो दाइ?
छ र्याली त आइहाल्छ नि। 1200 कति थियो आज, 9 रुपियाँ। टिएमएस चलेन होला भनेर सुनिरहेको थिएँ, अनि सर्किट लागेन त्यसैले गर्दा पनि सुनिरहेको थिएँ। सेलर जम्मा 18,000 किता थिए, अनि सोच्नुहोस् नि सेलर कहाँ छ र? सबैले बुझिसके एनएफएस 5000 भन्दा पहिला रोकिनु भनेपछि। त्यसैले मेरो टार्गेट 5000 हो, तपाईँको भोलि 2000 पनि हुनसक्छ, 2500 पनि, 3000 पनि, वा तपाईँको 1000 पनि हुनसक्छ। तपाईँको टार्गेट आफ्नो हुनसक्छ। कुरा के राख्यो भने मैले यहाँ बोलेको आधारमा कुनै पनि बाई र सेल डिसिजन नगर्नु होला। धन्यवाद।
सबै परिसकेको हो।
चाहिँ फाइनेन्स
तपाईँ अनि
आएको
तपाईँलाई बाटोमा इन्काउन्टर।
जीवन दाइ, म चाहिँ आज फाइनेन्समा इन्ट्री भएको हो होइन, हाइड्रो बेचेर नि मलाई त भोलिबाट फाइनेन्स बढ्छ जस्तो लागिरहेको दाइ, के हो मेरो सही एनालाइसिस छ?
भाइ आज छिर्न बित्तिकै आज फाइनेन्स बढाएको छ, सायद 70-75 पोइन्ट बढायो होला होइन?
अँ दाइ, एक दाइ मेरो प्रेडिक्सन चाहिँ अलिक सही भएको जस्तो लागिरहेको छ दाइ मलाई। मैले आज हाइड्रो प्रफिट बुक गरेर फाइनेन्स छिरेको क्या दाइ।
अहिले ताण्डव फाइनेन्सले ताण्डव देखाउन बाँकी नै छ, चिन्ता नगर्नुहोस्।
मलाई लागिरहेको क्या दाइ।
हुन सक्छ हजुर।
दाइ, अनि एउटा समृद्धि फाइनेन्स चलिरहँदैन।
दाइ, अब यो बजारमा चाहिँ कहिलेबाट करेक्सन आउने देख्नुहुन्छ तपाईँ?
होइन, इन्ट्राडे करेक्सन चलिरहेछ त, एभ्री डे,
दाइ
एभ्री डे इन्ट्राडे
रातो क्यान्डल ठुलो क्यान्डल 2 मिनटमा पाइयो अब।
अहिले यहाँ डिस्कसन त्यसमा पऱ्यो क्या दाइ, हाम्रो इन्टरडे करेक्सन आइरह, यो नै करेक्सन हो, अब मार्केटले त्यो पचायो भन्ने कुरो आयो हाम्रो चाहिँ होइन दाइ। यहाँ अब हाम्रो अहिले चापागाईं सरले चाहिँ भन्नुभयो मार्केट अझै 2200 2000 आउनु सक्छ भन्ने कुरा गर्नुभयो क्या, त्यसमै डिस्कस पऱ्यो हो क्या दाइ मेन चाहिँ।
हो।
अहिले दाइलाई के लाग्छ दाइ यसको बारेमा भनिदिनु दाइ।
होइन, चापागाईजीले सपना त हेर्नु नि, किन नपाउनु
पाउने पाउने, किन नपाउने?
सपना तपाईँले
म यहाँ नेपाल।
उहाँ सपनामै हुनुहुन्छ।
सपना होइन, सपना त हेर्न पाएन, उहाँले आफ्नो कुरा राख्नु भएको छ। तपाईँले कुन कुरा लिने नलिने त्यो त हजुरमाथि हो नि। सपना हेर्न पाए जसले पनि होइन। यो सपनाकै बजार हो, यो सपनाकै मेला लागे।
अब भन्न त भने होला अरूले पनि, तर मैले चाहिँ सुन्न पाएको हो। तपाईँले बजार चाहिँ खतरै ब्लास्ट हुनेवाला छ भनेर त भन्नुभएको थियो। बजार भयो पनि है, अझै कहाँ जान्छ के टुङ्गो थाहा छैन। तर यहाँनिर यति भन्न मिल्ने हो, नकारात्मक कुराहरूको अलिकति डर भइरहेछ कि मलाई व्यक्तिगत हिसाबमा है सर। अब यसरी बजार बढिरहेको बजार कहाँसम्म पुग्ने हो भन्ने चाहिँ मुख्य क्वेसन हो कि जस्तो लाग्छ मलाई चाहिँ। त्यो भइरहेछ कि सर, विगत 2-3 दिनदेखि अब क्युरियोसिटी भइरहेछ, अब के हो, कहाँसम्म यसको यात्रा अहिलेलाई यो विशेष गरी। अब हुन त तपाईँले फेरि अब इन्टरडे करेक्सन अघि नै भनिहाल्नुभयो, अब सेक्टर सिफ्टको कुराहरू छँदैछ। यसले अब इन्डेक्सलाई चाहिँ के पार्ला, कसो पार्ला, नेगेटिभतिर कतिको, अब पोजिटिभतिर कतिको हुनुहुन्छ, यो कुरा अलिकति ओभरअल।
एकछिन है, तपाईँलाई पनि मैले रोकेँ है।
हस् सर, हस्।
यहाँ पछाडि एकवटा अन्जान मित्रजी हुनुहुन्छ, उहाँलाई ब्लक गरेर मैले रुमबाट निकालेँ है। मैले ग्राहक खोज्न आउनु पर्दैन बाबु, तिमी जस्ता ग्राहक थुप्रै छन् हामीसँग है। ल सरी है, कन्टिन्यू गर्नु सर।
होइन सर, त्यो अब सोध्न मिल्ने कि नमिल्ने त्यो पनि मैले सोचिनँ। I think सोध्न त मिल्छ होला, त्यही हो करेक्सनकै अघि पनि फेरि पनि कुरै भयो, कतिको सम्भावना।
अब म यसलाई अलिकति सिम्पलमा तपाईँको क्वेसनलाई आन्सर गरौँ।
हस् सर, हस्, म यति बोलिनँ, यति नै हो, म अब सुनेर बस्नु।
होइन, मैले बुझेँ हजुरको मनको कुरा, मैले बुझेँ, त्यही मेरो मनमा पनि चलिरहेछ। त्यसले हामी सबै लगानीकर्ताको मनमा एउटै कुरा चलिरहेछ राइट now है, कि करेक्सन कहिले आउँछ, म करेक्सनमा फसेँ भने के हुन्छ, राइट? क्वेसन यही हो।
Sir, exactly.
भोलि मैले बाई गरेँ भने म करेक्सनमा फसेँ भने मेरो के हुन्छ, यही डर हो, राइट?
अब हेर्नुहोस्, दुई थरीको इन्भेस्टर्स हुन्छ, एउटा सर्ट टर्म, एउटा लङ टर्म। सर्ट टर्मलाई हामी ट्रेडर भनिदिन्छौँ, लङ टर्मलाई हामी इन्भेस्टर्सको रूपमा बुझिन्छ। जसको टाइम फ्रेम 6 महिनाभन्दा बढी हुन्छ त्यसलाई म लङ टर्म भन्छु। हुन चाहिँ यसको परिभाषा अलग अलग किताबमा अलग अलग पाउनुहुन्छ, तर कसैले 3 दिनदेखि तपाईँको 6 महिनासम्म कारोबार गर्छ भने त्यसलाई सर्ट टर्म भन्छौँ हामी। अब हाम्रो नेप्सेले सर्ट टर्म र लङ टर्मलाई एक वर्षमा तोकेको छ। एक वर्षसम्म सर्ट टर्म, एक वर्षभन्दा बढी long term. Capital gain tax पनि त्यही आधारमा निर्धारण गरेको छ है। सो म के बुझाउँछु भने तपाईँलाई एकदम सिम्पल कुरा बुझाउँछु। मोनिटरी पोलिसी शुक्रबार आउँछ, शुक्रबार केही न केही पोजिटिभ आउँछ, तर कहिलेकाहीँ के हुन्छ भने पोजिटिभ न्युज आएपछि पनि मार्केट झर्दो रहेछ, करेक्सन आउँदो रहेछ। किनभने मान्छे एन्टिसिपेसनमा बाई गर्दै जान्छ र न्युज आएपछि फुस हुन्छ। यो थुप्रैपल्ट मैले देखेको छु। त्यसैले हामीले के बुझ्नु पर्यो भने तपाईँ ट्रेडर हो कि इन्भेस्टर हो, अलिक लङ टर्म हुनुहुन्छ भने तपाईँले यस्तो बजारमा 2-3 दिन पर्खेर इन्भेस्ट गर्नुहोस्। यदि तपाईँ इन्भेस्टर हुनुहुन्छ भने तपाईँले 2500मा किन्नुहोस् वा 2400मा किन्नुहोस्, खासै फरक छैन। भोलि तपाईँ 2500मा किन्नु भएको छ र करेक्सन आएर 2400 2300 आए पनि तपाईँलाई चिन्ताको विषय छैन। ओभरअल मार्केट बुलिस ट्रेन्डमा छ। यो जुन हिसाबले यसले फोर्थ गियर हानेछ, मलाई लाग्छ यदि मोनिटरी पोलिसी अझै राम्रो आयो भने फिफ्थ गियरमा पनि जान सक्छ। सो यो कुरालाई हामीले बुझ्नु पर्यो। हामी यदि ट्रेडर हो भने 2 दिनको ट्रेडिङ नगरौँ, हामी इन्भेस्टर हो भने हामी यो 2 दिनमा पनि बाई गर्न सक्छौँ। अब बाँकी कुरा पोलिसी के आउँछ र त्यसको इम्प्याक्ट के हुन्छ, यही क्लब हाउसमा हामी आएर आकलन त गरिहाल्छौँ नि, हामी त्यसको इफेक्टहरू त हामी बुझिहाल्छौँ। मैले जुन बेला भनेको थिएँ धरतीभित्र धेरै इनर्जी आइसकेको छ, यसले भोल्केनो आउँछ भन्ने कुरा भनेको थिएँ, एकैचोटि इरप्ट हुन्छ, मैले यही शब्दहरू बोलेको थिएँ होइन 2000को बेलामा। जसरी भूकम्प आउँछ त्यो इनर्जी रिलिज हुन्छ कि टेक्टोनिक प्लेटहरू टक्राउँछ अनि त्यो तपाईँको कति एटम बमको इनर्जी रिलिज हुन्छ एकैचोटिमा। भनेपछि अब हामीले के बुझ्नु पर्यो भने हामी ट्रेडर हो भने हामी 2 दिन छोडिदिउँ, हामी इन्भेस्टर हो भने हामी भोलि पनि किन्न सक्छौँ, भोलि 100 पोइन्ट बढ्दा पर्सि पनि किन्न सक्छौँ, तपाईँलाई स्पष्ट गरिदिन्छु होइन। अरू अब अझै फर्दर जाऊँ। अब तपाईँले के बुझ्नु पर्यो भने हामी एज ए इन्भेस्टर वा एज ए ट्रेडर बोथ होइन, हामी लैलैमा लागेर यदि हामी हाई क्यापमा छिरिसकेका छौँ भने प्रफिट बनिसकेको छ, त्यहाँबाट निस्किएर लो क्यापमा फिर्ता जानुस्, बेसिक्समा फिर्ता फर्किनुहोस्। यदि फर्किनु भएन भने, यदि हाई क्याप एकचोटि साइडवेजमा गयो भने त्यसलाई त्यो साइडवेजबाट निकाल्न धेरै दम चाहिन्छ, त्यो बुल मार्केटले मात्र सक्छ, व्यक्तिले गर्न सक्दैन। किनभने हामी एज ए लो क्यापमा साइडवेजमा जब जान्छ नि एउटा स्क्रिप्टलाई, त्यहाँबाट हामीलाई निकाल्न 12 बजिहाल्छ। भनेपछि हामीले कसरी बुझ्नु पर्यो भने यदि हामीसँग तिनवटा कुरा छ, कुशल खेलाडी, लो क्याप, प्रमोटर सेयर अनलक नभएको भने तपाईँ भोलि किन्दा पनि त्यसको जतिसुकै नराम्रो पोलिसी आए पनि त्यो स्टक माथि नै जान्छ। र तपाईँले यदि हाई क्यापमा तपाईँ राम्रो पोलिसी आउँदा पनि साइडवेजमा पर्नुभयो भने तपाईँको पैसा सिद्धिन्छ। मैले क्लियर पारेँ केही कुरा? गुड लिसनरजी हुनुहुन्छ कि गइसक्नु भयो?
हजुर हजुर दाइ, म सुनिरहेको छु दाइ, एकदम क्लियर भएँ म चाहिँ।
हजुर।
एकदमै धन्यवाद हजुरको एन्सरको लागि। अब अरू साथीहरूको सरहरूको पनि होला क्वेसनहरू, भलाकुसारी गर्दै गर्नु न, सुनेर बस्छु सर। तर बुझेँ सर, ओभरअल मैले चाहिँ जति बुझ्न मेरो क्यापेसिटीले भ्याएँ त्यो अनुसार चाहिँ बुझेँ। हस्, धन्यवाद सर।
यति राम्रो बुझाइदिनु भयो।
धन्यवाद हजुर, धन्यवाद।
क्लियर छ हजुर, हवस्।
हजुर चाहिँ समृद्धि फाइनेन्समा पनि हुनुहुन्छ र सर?
होइन, आज फन्ड अलिक बढी भएको थियो, त्यसै सर्किट लगाइदिएको, त्यति हो।
दाइ दाइ एउटा कुरा सोधौँ न दाइ, घुमिफिरी सबै फाइनेन्स छिर्नुहुन्छ होइन?
ब्याङ्कको पनि कुरा गर्नु न।
होइन, यस्तो हुन्छ नि, कहिलेकाहीँ हिँड्दा हिँड्दा कोही साथीले भन्छ ल मेरो घर आइज चिया खान, छिरिन्छ नि। अब साथीहरूलाई पनि सपोर्ट गर्नु पर्यो, चिया खान छिरेको।
अनि जियुएफएल को पालो आउँदैन के हो यस्तो सर?
घुमी घुमिफिरी सबै फाइनेन्सको घरमा, सबै साथीको घरमा छिर्नुहुन्छ?
हेरौँ न हजुर, माया सबैले गर्यो भने सबैको घरमा छिरौँला।
लोन।
त्यही त साथीभाइको घरमा।
जियुएफएलमा के?
हजुर,
जियुएफएलमा चाहिँ।
दिपेन्द्र सरसँग बोल्न खोजेँ हो। उहाँले भन्नुभएको बाचा पुरा हुँदैछ जस्तो लाग्छ, त थाहा छैन अब। अन्त यहाँ सत्यवादी हरिश्चन्द्र पनि छैनन्, धर्मराज थापा पनि, धर्मराज स्वयं धर्मराज पनि छैनन्। तर उहाँले चाहिँ पुरा गर्दै गरे जस्तो लाग्छ, किनभने हरेक फाइनेन्सहरू 1000 माथि यो बुलमा पुग्छ भन्नुभएको थियो र एउटाले त 1200 पनि कटाइसक्यो। तर अपेक्षा विपरीत है दिपेन सर, यो मेरो व्यक्तिगत क्वेसन है, यसमा तपाईँले क्वेसनलाई इग्नोर पनि गर्न सक्नुहुन्छ if you don't like. अरू सबैले चाहिँ यो गुफल चाहिँ पहिलेदेखि 1504 पुऱ्याउँछु भन्नुभएको थियो। हुन त सरप्राइजिङ गेम पनि होला तपाईँसँग होइन, एनएफएसलाई पुऱ्याइदिनु भयो। खासमा हुन त भन्न मिल्दैन होला, खासमा के हो सर यो मजाको यो रमाइलो त भइरहेछ होइन, केही कुरा भन्नुहुन्छ यसबारेमा?
अब म भन्छु हजुर, एकदम क्लियर भन्छु तपाईँलाई, केही कुरा नढाँटिकन बोल्छु। मैले 7वटा स्क्रिप्टको नाम ल्याएको थिएँ, जसमा म छु, ल्याएको थिएँ, डे वानदेखि ल्याएको छु। त्यसमा कसैलाई डाउट छ?
ए सर। नो।
छैन। सातवटाको सातवटा स्क्रिप्ट करिब करिब डबल भइसक्यो, कुनै 3 गुणा भयो, कुनै 4 गुणा भयो आफ्नो लो भन्दा, होइन? एउटा त करिब करिब 6 गुणामा छ अहिले। अब हेर्नुहोस्, सबै कुरा बोल्दाखेरि एउटा सोसल प्लेटफर्ममा मैले मेरो इन्ट्रेस्ट पनि प्रोटेक्ट गर्नुपर्छ। के हुन्छ भने यो पल्टको गोर्खा कुन हुने हो वा यो पल्टको राजा कुन स्क्रिप्ट हुने हो, त्यो त मैले डिसाइड गर्नुपर्छ नि पहिलेदेखि। र त्यही अनुसार मैले त्यो एकुमुलेसन फेजलाई पुरै लामो प्रोलङ गरेर लगेको हुन्छु है। अब सातैवटालाई त मैले 5000, 6000, 7000 पुर्याउन सक्दिनँ, तर कुनै एउटामा त्यस्ता गुणहरू देखे, 36 गुण सम्पन्न भएको जसरी हुन्छन् नि, त्यसरी कुनै एउटामा यसलाई हामी गर्न सक्छौँ। अब त्यसलाई नै मैले सुरुमै पुरै खोलिदिएको भए मैले सस्तोमा सेयर पाउँथेँ र मैले 500मा पनि एनएफएस किन्न भन्दा मान्छेहरूले टोपी नै भनेर मेरो मजाक उडाएको छ। अब जहाँसम्म गोर्खाको सवाल छ 1504 त्यो पुरा हुन्छ। जहाँसम्म तपाईँको सबै फाइनेन्स 1000 रुपियाँ यो बुलमा त्यो पनि पुरा हुन्छ। जहाँसम्म एउटा स्टक 5000 पुग्छ त्यो पनि पुरा हुन्छ। भनेपछि यो भन्दा बढी स्पुन फिडिङ गर्न सकिन्न एउटा सोसल प्लेटफर्ममा। अब यो भन्दा बढी स्पुन फिडिङको लागि कि त मसँग इन्टर्न गरेर जबै गर्नु पर्यो, तिनीहरू मसँग बसेर गफ गर्छन्, मेरो स्ट्राटेजी म खुल्ला रूपमा बोल्छु, खुल्ला रूपमा उहाँहरूलाई बुझाउँछु, खुल्ला रूपमा हामी सँगै हिँड्छौँ। अब यो प्लेटफर्ममा जति बोलेको छु त्यसमा त यति विरोध आउँछ। तपाईँहरूले हेर्नु भएन एनएफएस 800 रुपियाँ हुँदा कतिवटा क्लब हाउस खुल्थे, यल दरबारदेखि लिएर बन्टुसम्मले टोपी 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 600मा आउँछ, 60 रुपियाँमा आउँछ, 10 रुपियाँमा आउँछ भनेर तपाईँको टपिक राखेर नै कुरा गरेका थिएँ। भनेपछि योभन्दा बढी म कसरी के गर्न सक्छु? ल मलाई उपाय बताइदिनुहोस् साथीहरू, म तपाईँहरूको लागि त्यति गर्न चाहन्छु। तर जति मैले गरेको छु मलाई लाग्दैन एउटा ठुलो इन्भेस्टरले योभन्दा बढी कसैको लागि गर्न सक्छ। धन्यवाद।
दाइ एउटा क्वेसन गरौँ न है। दाइले अघि भन्नुभयो नि, अब हाई क्यापमा प्रोफिट भइसकेको छ भने बुक गर्नु भन्नुभयो होइन, यो पनि ठिक छ, हाई क्यापमा प्रोफिट बुकिङ गरौँला। दाइले भन्नुभयो कि हाई क्यापबाट अनि फेरि निस्किन चाहिँ फेरि बुलै आउनुपर्छ भन्नुभयो होइन, अनि बुल यो होइन र दाइ?
हामी डेफिनेटली बुलमा छौँ अजितजी, हामी बुलमा छौँ र बुलको पनि एउटा राम्रो फेजमा छौँ। यसलाई तपाईँले कुनै हिसाबले इग्नोर गर्न मिल्दैन। तर साइडवेजमा त जान्छ नि, तपाईँको बुलमा पनि एउटा हाई क्यापमा कतै न कतै गएर साइडवेज जान्छ। स्क्रिप्ट कन्टिन्युस माथि जान सक्दैन, लो क्याप त जान सक्दैन, हाई क्याप कसरी जान्छ? भनेपछि त्यो साइडवेज जब छिर्छ नि अनि त्यो बुलले मात्र निकाल्छ। अब बुलले कतिपल्ट निकाल्छ? एउटा पुरी बुलले एकपल्ट दुईपल्ट, तबसम्म बुल सकिने बेला हुन्छ। तपाईँले डबल मात्र बनाएर बस्नु भएको छ र सबैले 10-10 गुणा बनाएर निस्किसकेको छ। तपाईँ आफूलाई विनर मान्नुहुन्छ कि त्यहाँ लुजर मान्नुहुन्छ भन्नुहोस् त?
मेरो त डबल भएको छ सर अहिले।
हजुर दाइ, मैले बुझेँ।
हजुर दिपेन्द्र दाई, जय सियाराम दाई।
जय सियाराम साथी।
दाई सुन्नु न, के अरे, माइन्ड नगर्नु, अस्ति दाईले चाहिँ क्लब हाउसहरूमा सायद दिनै पछि भन्नुहुन्थ्यो नि, पहिला आफ्नो सन्तानको ख्याल गर्नुपर्छ, त्यसपछि मात्रै अरूको ख्याल गर्ने हो भनेर। अनि त्यस्तै भयो।
हजुर।
मैले नि अब सस्तो सस्तो रेटका पनि फाइनेन्सहरू म लगायत मेरा साथीहरूले त्यो अब जस्तो एसएफसिएल, पिआरओएफएलहरू लगभग लगभग
ठिक छ।
तिनीहरू जिएमफिल भयो, तिनीहरू आरएलएफएल उठाइरहेको थियौँ, अलिअलि अलिअलि सबै उठाइरहेको थियौँ। अनि त्यसपछि दाइले चाहिँ 2-3 दिन कन्टिन्यू त्यसो भनिसकेपछि हामीले चाहिँ सबै त्यसमा चाहिँ लगभग लगभग स्टप लसै हान्ने हो। 5 दिन अगाडि किनिएको थियो, हिजो मात्रै बेचेर चाहिँ अब लगभग लगभग अब दाइकै स्क्रिप्टहरूमा छिरियो भनौँ न जेन्युनली भन्दाखेरि। अनि त्यसपछि आज आएर फेरि जुन जुन चाहिँ स्टप लस गरियो त्यो त्यो चाहिँ नि हाई भयो होइन, बढ्यो लगभग एउटाले त हजुरको सर्किटै हानिदियो होइन। अनि त्यसपछि जुनमा चाहिँ नि दाइको चाहिँ आफ्नो चाहिँ ऊ भन्ने हिसाबले चाहिँ ऊ गरियो, त्यो चाहिँ नि झन् चाहिँ घाटामाथि घाटा, घाटामाथि घाटा हुँदै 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 गइरहेको अवस्था भयो कि दाइ, के अलिकति कस्तो कस्तो लागिरहेछ भने दाइ।
त्यो राजाजीको चाहिँ किनेर हाम्रो दिपेन सरको खातामा आएको हो र दाइको स्टक भने आफ्नै होला नि, आफूले लगानी गरेपछि कि।
मैले दाइलाई सोधिरहेको छु सर, दाइसँग एन्सर लिन चाहन्छु म। तपाईँ दाइले चाहिँ म यसमा यसमा छु भनेर भन्नुभयो होइन र?
त्यो त हो।
दाइ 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 के त्यसरी पाउनुहुन्छ, के भन्नु पाउनुहुन्छ?
दाइले यो योमा छु भनेर भन्नुभएको थियो भन्ने कुरा गरे नि दाइको भने हो र?
किन्ने चाहिँ आफूले।
यसो अर्थ दाइले सोधेको क्वेसनको आन्सर दाइले दिनुहुन्छ, अरूलाई के थाहा छ?
अब राजाजी म स्पष्ट
ए।
स्क्रिप्ट बढ्ने बेलामा बहुत दुख दिन्छ के, बहुत दुख दिन्छ।
केही हामीलाई पनि केही बुझ्नलाई मन लागेर दाइले सोधिरहेको हुनसक्छ।
ल म दिन्छु आन्सर।
त्यति सजिलै कहाँ 10% सर्किट खान पाइन्छ र? बहुत दुख भोग्न पर्छ।
होइन, अलिकति बोली चाहिँ अलिकति दाइले खोइ अब के सोचेर भन्नुभयो, अब त्यस्तो मैले सुनेको थिएँ, सायद मैले रङ सुनेँ कि भन्ने कुरा दाइसँग क्वेसन हो मेरो।
अब सर म तपाईँलाई जवाब दिन्छु है। बेसिकली अहिले फाइनेन्समा म पाँचवटा फाइनेन्समा छु जसमा म ट्रेडिङ गरिरहेको छु, राइट? आज मैले एसएफसिएलमा पनि एकचोटि हात लगाएको थिएँ बढी।